हाई एभ्रिवान, नमस्ते सबैजनालाई। तपाईँहरू सबैजना आरामै हुनुहुन्छ होला अनि म पनि एकदम धेरै आरामै छु। अनि यो चाहिँ हाम्रो मैदानेतिरको भिडियो साथीहरू। आज मैदानेमा यस्तो चिसो प्लस चिसो त अलरेडी जहिले पनि हुन्छ नै। आज चाहिँ पानी पनि सँगसँगै पर्यो, चिसो सँगसँगै। अनि यो चाहिँ मेरो घर हो, हजुरहरूलाई थाहा छँदैछ। अनि आज चाहिँ मैले छुट्टै खालको भ्लग लिएर आएको छु। अरू बेला चाहिँ जहिले हिँडेको डुलेको मात्रै आउँछ नि त। आज चाहिँ आलु चप बनाएर खाने भनेर आलु चपको रेसिपी लिएर आएको छु। थोरै म चाहिँ जान्दिनँ त्यस्तो पकाउनु चाहिँ, त्यस्तो ट्यालेन्टेड होइन, तर आज चाहिँ मैले भिडियो लिएर आएको छु, जस्तो आउँछ त्यस्तै बनाउँछु भनेर। अनि बारीबाट यस्तो पानी झरीमा प्याजको पत्ता, छ्यापीको पत्ता अनि धनियाँ पनि लिएर आएँ मैले चाहिँ बारीबाट टिपेर। आफ्नै करेसा बारीको धनियाँ प्याज हो साथीहरू यो चाहिँ। अनि एउटा बाटामा मैले लिएँ अनि प्याज पनि काटेर हालिदिएँ। आलु चाहिँ अघि नै मैले उसिनेको थिएँ। यो आलु त हेर्दा पनि कति खानु मन लाग्यो होला हजुरहरूलाई, मलाई त कति मनपर्छ पर्छ। मलाई चाहिँ खासै खासै मन नपर्ने खानेकुरा चाहिँ छैन पनि होला, सायदै सबै कुरा मन पराउनै भनिरहेको हुन्छु। अनि मैले यहाँ पेस्टहरू हालेँ, जिराको ढुट्टो, खोर्सानीको पेस्ट, मिक्स मसला अनि अलिकति चिल्ली पाउडर पनि हाल्दै थोरै थोरै सब मिक्स गरेर मिठो। आज चाहिँ कति लङ टाइम पछाडि खानु आँटेको हो नि त। खासै बनाउँदिनँ पनि म चाहिँ, त्यस्तो खानेकुरामा इन्ट्रेस्टेड लाएर बनाएर खाने मान्छे चाहिँ होइन, यसो भेट्दा खाने मात्रै हो। अनि फेरि घरमा गएको बेलामा फुर्सदको बेलामा बनाएर खाने भनेर मात्रै हो। अनि सबै कुराहरू मिक्स गरेर मैले यत्तिको बनाएँ। हेर्नुहोस् कस्तो मिठो, हेर्दै खाम खाम लागिसक्यो होला हजुरहरूलाई। तपाईँहरू पनि यसरी नै बनाएर खानुहोस्, केही छैन, नर्मल, केही गर्नै पर्दैन। अनि यो चाहिँ बेसन मैले मिक्स गरेर राखेको बेसनलाई पनि त्यस पछाडि पकाउन सुरु हुँदैछ हाम्रो आगोमा। मलाई चाहिँ फेरि आगोमा पकाएको, यहाँ रुम बस्दाखेरि जहिले ग्यासमा पकाएर खाने बानी, अनि आगोमा पकाएको चाहिँ अर्कै टेस्ट हुन्छ, मिठो पनि लाग्छ। अनि मैले सुरुमा मिलनलाई दिएँ खान, यस्तो मिठो भएको थियो। यति धेरै बनाएर अचार पनि बनायौँ अनि सबैजना बसेर खायौँ। अनि उहाँ चाहिँ मेरो मम्मी हुनुहुन्छ, मम्मीले पनि खाँदै हुनुहुन्छ। अगाडिको भ्लगमा पनि देखाएको छु मेरो मम्मी चाहिँ हजुरहरूलाई। ड्याडी चाहिँ खासै देखाएको छैन, ड्याडी चाहिँ खासै भिडियोमा आउनुहुन्न नि त, तर एक दिन लिएर आउँछु म। अनि हामी सबैजनाले मिठो तातो तातो यस्तो चिसो मौसममा नखाने त कुरै हुँदैन। फेरि बोकेर बारीतिर जाँदैछौँ, एकछिन यसो टन्नै खाएपछि त हिँड्नु पनि पर्छ भनेर, एक्सर्साइज हुन्छ भनेर हिँड्यौँ हामी चाहिँ। अनि हजुरलाई थाहा छँदैछ मैले भर्खर बिहा गरेको, सिन्दुर लाएर हिँडिरहेको छु। फेरि हामी भोलिको भिडियोमा भेट्नेछौँ। Thank you for watching guys, bye bye. राम्रोसँग बस्नुहोस्, आफ्नो ख्याल गर्नुहोस्।